हाम्रै बापले बनाएको हो त्यो कालो जुत्ता, पैसा तिर्न पाइँदैन उठिन्छन् उता है। जागौँ न 60 लाख दलित जागौँ न, यही बाटोमा सबै लागौँ। हामी यस्ता किसिमको भूमि आज 34 सालदेखि सङ्घर्ष गर्दै यो जीवनमा आएको जीवन हो। त्यसकारणले आज 60 लाख दलित एक ठाउँमा हुनुपर्छ। यो चाहिँ रुकुमको घटनालाई चाहिँ यदि ढाकछोप गर्यो भने यो 60 लाख एक दिन यो मैदानमा उठ्नेछ। नेपालमा 60 लाख उठ्यो भने तपाईँहरू सत्तामा बसेर गुमराहमा पार्ने काम दलितलाई गर्नुभयो भने त्यसले परिणाम अर्कै लिन्छ भन्ने यहाँहरूसित निवेदन गर्दै म त्यही कुराहरू यहाँ भन्दा सरकार पक्षको साथीहरूलाई दुःख लाग्यो होला। सत्य कुरो चाहिँ तितो हुन्छ, त्यस कारण दुःख नमानिदिनु। सत्य कुरो गर्नै पर्छ, 60 लाख एकै हुनुपर्छ भन्ने म यहाँ निवेदन गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। समाजवादी दलित महासङ्घका प्रतिनिधि तुलाराम विश्वकर्माज्यू, उहाँले घटनासँग सम्बन्धित धार्मिक आफ्नो एउटा साङ्गीतिक प्रस्तुति पनि गर्नुभयो। अब हामी यो कार्यक्रमलाई धेरै लामो नगरिकन कार्यक्रमका मा केही साथीहरू उपस्थित हुनुभएको छ। उहाँलाई म आसन ग्रहण गर्नको लागि, म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल दलित मुक्ति मोर्चाका केन्द्रीय सदस्य भीम विश्वकर्मा र नेपाल दलित सङ्घका पूर्व जिल्ला सभापति मिनबहादुर विश्वकर्मा, राप्ती नगरपालिका कार्यपालिका सदस्य श्यामलाल विश्वकर्मा, भरतपुर महानगरपालिका कार्यपालिका सदस्य टेकलाल विश्वकर्मा र कार्यपालिका सदस्य धनकुमारी विश्वकर्माज्यूलाई पनि यथास्थानमा र रत्ननगर नगरपालिकाका कार्यपालिका सदस्य रत्नहरि परियारज्यूलाई पनि कृष्णहरि परियारज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब म कार्यक्रममा ढिलो नगरी आजका विशिष्ट अतिथि भरतपुर महानगरपालिकाका उपप्रमुख पार्वती शाहज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यो विरोध र्याली कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि प्रतिनिधि सांसद माननीय कृष्णभक्त पोखरेलज्यू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने प्रमुख अनि प्रतिनिधिज्यूहरू, नेपाल दलित सङ्घ जिल्ला अध्यक्ष शान्ति परियारज्यू, यसै गरिकन केन्द्रीय र महासमिति सदस्यज्यूहरू, विभिन्न तह र तबकामा रहेर नेतृत्व गरिरहनुभएका दलित प्रतिनिधि उपस्थित दाजुभाइ दिदीबहिनी सबैमा र पत्रकार बन्धुहरू, र मैले देखिरहेको छु यहाँ दलित साथीहरू पनि हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थाबाट पाल्नुहुने सबैमा सर्वप्रथम मेरो व्यक्तिगत अनि सिङ्गो भरतपुर महानगरपालिकाको उपप्रमुखको हैसियतले हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णलाई नमस्कार, जय नेपाल भन्न चाहन्छु। विशेष गरी धेरै लामो कुरा गर्नुपर्ने जरुरी मैले देखिरहेको छैन, किनभने आज अत्यन्तै एउटा विश्व नै कोभिड-19 जुन एउटा कोरोना रोगबाट हामी अत्यन्तै एउटा आक्रान्त भइरहेको समयमा पनि हामीले सामाजिक दूरीलाई कायम राख्नुपर्छ भन्ने मान्यता राख्दै गर्दा पनि आज सबैजनालाई एउटा पीडाबोध भएको कारणले, हामीलाई एउटा पीडाबोध भएको कारणले रुकुमको घटनाले हामीलाई एउटा कहाली लाग्दो अवस्थामा सबैले अनुभव गरिरहेको कारणले मैले देखिरहेको छु साथीहरू अत्यन्त एउटा स्वतःस्फूर्त यस कार्यक्रमलाई सफल बनाउनको लागि उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म आफूले पनि मेरो व्यक्तिगत र सिङ्गो महानगरको तर्फबाट यहाँहरूको यो आन्दोलन सफलताको शुभकामना ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। आज हामी 21औं शताब्दीमा रहँदै गर्दा पनि र हामीले भन्ने गरेका छौँ दुई जात मात्रै हाम्रो समाजमा छ, अब महिला र पुरुष मात्रै हो, सबै समान हो भन्दै गर्दा पनि आज त्यो कागजमा मात्रै र भाषणमा मात्रै हामीले देखिरहेका छौँ हरेक निर्णय तहमा बाहुन अनि क्षेत्रीहरूको एउटा वर्चस्व रहँदै गर्दा भाषण र व्यवहारमा फरक फरक हामीले पाइरहेका छौँ। तसर्थ अब आउँदो दिनहरूमा यस घटनालाई नै अन्तिम घटना बनाएर अब आउँदो दिनहरूमा यस्ता घटनाहरूको लागि हामी सडकमा उत्रिन नपरोस् भन्ने ऐक्यबद्धताका साथ हामीले सरकार समक्ष, हुन त स्थानीय तहमा जनतासँग नजिकसँग रहने एउटा तहको सरकार म आफू पनि भएको हुनाले म प्रदेशमा र सङ्घमा पनि यो विषयमा धेरै विषय उठिसकेको हुनाले तिनै तहको सरकारमा अहिले दुई तिहाईको बहुमतको सरकार हुँदै गर्दा किन आज हामी ढिलाइ गरिरहेका छौँ? किन हामीले यस्ता अपराधीहरूलाई कारवाही गर्नको लागि, सजाय दिनको लागि हामी ढिलासुस्ती गरिरहेका छौँ? किन हामी अल्मलिरहेका छौँ? म अनुरोध गर्न चाहन्छु फेरि पनि हामी सबैको आवाज ऐक्यबद्धताका साथ यो घटनालाई, यो हाम्रो लागि अत्यन्तै दलित र गैर दलितको बिचको प्रेम सम्बन्धलाई भोलिको दिनमा हामीले एउटा मानवताको नाताले, स्वतन्त्रताको हिसाबले हामीले एक आपसमा एउटाले अर्कोलाई प्रेम गर्न पाउने स्वतन्त्रता प्राप्ति गर्नको लागि हामीले खबरदारी गर्नु पर्दछ। र अब आउँदो दिनमा छिट्टै नै जुन घटनाका दोषीहरू छन् त्यो दोषीलाई छिटोभन्दा छिटो र कारवाहीको दायरामा लिएर आएर उनीहरूले हदैसम्मको कारवाही, किनभने 6 जनाको एउटा ज्यान गुमिसकेको अवस्था छ, त्यो सानो घटना होइन। तसर्थ यस घटनामा संलग्न सम्पूर्णलाई हामीले छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर हदैसम्मको कारवाही गर्नुपर्छ। र यिनै कुराहरू राख्दै फेरि पनि म विशेष गरी भरतपुर महानगरपालिका अत्यन्त एउटा देशकै बीच भागमा बसेको 6वटा महानगरपालिका मध्येको एउटा महानगरपालिका, यस ठाउँमा अब हामीले हरेक कुरालाई व्यवहारमा उतार्नको लागि आफूबाट सुरुवात गर्नुपर्छ भन्नेको मान्यताको साथ हामीले हरेक कुरालाई अहिले जुन विषयलाई लिएर अगाडि बढिरहेका छौँ, आन्दोलनमा हिँडिरहेका छौँ। मलाई खुसी पनि व्यक्त गर्न मन लाग्यो, किनभने यहाँ एउटा मात्रै पार्टी छैन। मैले अहिले सम्बोधन गर्न भुलेँ, नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस र अन्य सम्पूर्ण पार्टीहरूको मैले साथीहरूको ऐक्यबद्धता पनि एकैसाथ देखिरहेको छु। यो ऐक्यबद्धताका साथ अघि भन्नुभयो पूर्ववक्ता साथीले 60 लाख दलित यहाँहरूको जनसङ्ख्या देशभरि 60 लाख जनसङ्ख्या हुँदै गर्दा पूर्वदेखि पश्चिमसम्मको सबै दलित साथीहरू एक ठाउँमा भयौँ भने पक्कै पनि हाम्रो मुद्दाले एउटा निष्कर्ष पाउन सक्छ, यसमा दुई मत छैन। तसर्थ हामी सबैले एउटा यो महत्त्वपूर्ण विषयमा, किनभने 21औं शताब्दीमा हुँदै गर्दा पनि हामी ढुङ्गे युगको जस्तो कुरालाई बेहोर्न परिरहेको छ र विशेष गरी भरतपुर महानगरपालिका अत्यन्त एउटा महत्त्वपूर्ण एउटा राज्यले पनि बीच भागमा बसेको हुनाले यसलाई सबैले नजर गरिरहेको हुनाले हामीले यस ठाउँबाटै हाम्रो कानुन विज्ञ हाम्रो कृष्णभक्त, माननीय कृष्णभक्त पोखरेलज्यू पनि हामीले पाएका छौँ। म उहाँसँग अनुरोध गर्न चाहन्छु, किनभने अब भरतपुर महानगरपालिकाले नै छुवाछुत मुक्त महानगर घोषणा गरेर अगाडि बढ्नुपर्छ। हामीले नमुनाको रूपमा अगाडि बढ्नुपर्छ। हामीले त एउटा नमुनाको रूपमा देखाउनुपर्छ। यो महानगरको सिको अरूले गर्न सकोस्। यिनै कुराहरू राख्दै फेरि पनि यस्तो अप्ठ्यारो परिस्थितिमा पनि यहाँहरूले ऐक्यबद्धता जनाउनु भएको छ। यस्तो गर्मीको समयमा पनि यस विषयलाई महत्त्वको साथ आउनुभएको छ। सम्पूर्णलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको हरेक पाइला पाइलामा म आफ्नो व्यक्तिगत र मेरो सिङ्गो महानगरको तर्फबाट तपाईँहरूसँग भएको ऐक्यबद्धता जनाउँदै तपाईँहरूको हरेक मागमा म आफू पनि साथमा रहेको जनाउँदै मेरा कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।